कास्कीको माछापुच्छ्रे गाउँपालिका 3 घाचोककी लक्ष्मी राणाभाटलाई अहिले न बुबा न त आमाको नै अनुहार याद छ, न त आमा बुबासँग बिताएका कुनै पलको स्मरण। तर हजुरआमाले 6 वर्षको उमेरमा हात समाउँदै विद्यालयमा लगेर प्रधानाध्यापकलाई विन्ती गर्दै भनेको, यो नानीको आमा पनि छैन, बा पनि छैन, जतिसम्म पढाइदिन सक्नुहुन्छ पढाइदिनु भनेको सम्झना भने अझै छ। अहिले 92 वर्ष पुगेकी हजुरआमाले पहिलो दिन स्कुलमा जतिसम्म पढाइदिन सक्नुहुन्छ पढाइदिनु भनेर छाडेकी ती बालिकाको परिचय अहिले डाक्टर लक्ष्मी बनेको छ। लक्ष्मीको चर्चा अहिले धेरै चुलिएको छ। मलाई सपना देख्न सिकाउने मेरा अभिभावकहरू, म डाक्टर भएँ। मेरी हजुरआमा जसले हात समातेर विद्यालयसम्म पुर्याउनुभयो, जहिले पनि पढ्नुपर्छ भन्ने मेरी हजुरआमाको आशीर्वाद तथा हरेक कदममा सहयोग गर्नुहुने मेरा अभिभावकहरूले गर्दा आज मेरो एउटा सपना पुरा भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। लक्ष्मीले आफ्नो खुसी यसरी व्यक्त गर्नुभएको छ। लक्ष्मीले केही दिनअघि नेपाल मेडिकल काउन्सिलको लाइसेन्स परीक्षा उत्तीर्ण गरेर रजिस्टर डाक्टर बन्नुभएको हो। लक्ष्मी आफ्नो सपना पुरा भएकामा खुसी हुनुहुन्छ। आमा र बुबाको मायाबाट वञ्चित लक्ष्मीले धेरै दुःख गरेर अहिले सफलता प्राप्त गर्नुभएको छ। डाक्टर लक्ष्मीको परिचय बनाउनका लागि हजुरआमाको सधैँ आशीर्वाद प्राप्त भइरहेको छ भने सहयोगी बन्यो आमा स्मृति प्रतिष्ठान र उहाँको आफ्नै मेहनत संस्था हो। यस संस्थाले थुप्रै बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गर्दै आएको छ। दवाडीले आफ्नी आमाको स्मरणमा प्रतिष्ठान खोलेर सहाराविहीन बालबालिकाहरूलाई शिक्षा दीक्षा प्रदान गर्दै आउनुभएको छ। लक्ष्मीको डाक्टर अध्ययनको सम्पूर्ण खर्च प्रतिष्ठानले छात्रवृत्ति प्रदान गरेको थियो। प्रतिष्ठानका विदेशी दाताहरू माथियास म्यारियोल्ड, एनेट कोभर, डाक्टर भेलेस्का फिसर, डाक्टर क्रिस्टा लगायतप्रति समेत लक्ष्मीले आभार व्यक्त गर्नुभएको छ। प्रतिष्ठानले देशका अन्य क्षेत्रमा समेत सहाराविहीनहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। लक्ष्मीले भन्नुभयो, कोही पनि मान्छे आमा हुनलाई जन्म नै दिनुपर्छ भन्ने छैन, एउटा बुबा पनि आमा हुन सक्छ। यस्तै करुणाले भरिएको मन भएको व्यक्ति आदरणीय बुबा बसन्त दवाडीप्रति म गर्व गर्छु। म पनि यसै आमा प्रतिष्ठानको छोरी भएर चिनिन पाएकी छु।